आखिरमा हामीले शिक्षा किन दिन्छौँ भन्दाखेरि चाहिँ हामीले शिक्षा दिइसकेपछि त्यो ज्ञान पाइसके पछाडि विद्यार्थी भाइ बहिनीले त्यो ज्ञान चाहिँ कुनै न कुनै व्यापारमा, कुनै कुनै व्यवसायमा एज अ एन्टरप्रेनरको रूपमा चाहिँ उनीहरू अगाडि बढ्न सकोस् भन्ने हिसाबले हामी शिक्षा दिने हो।
हो।
यदि उनीहरूले पढेको कुराहरू चाहिँ भोलिको दिनमा आफ्नो जीवन उपयोगमा अथवा आफ्नो व्यापार व्यवसायमा अथवा आफ्नो डेली लाइफमा त्यो कुराहरू उसले युज गर्न पाउँदैन, त्यसको महत्त्व के हो भनेको उसले आफ्नो जीवनमा बुझ्दैन भने त्यो शिक्षाको महत्त्व केही पनि छैन म्याम।
उहुँ,
त्यो अझै पनि केही विषयहरू, केही त्रुटिहरू छ जुन चाहिँ नेपालमा हामी लगायत जुन शिक्षा क्षेत्रलाई चाहिँ हाँक्ने अथवा प्लानिङ गर्ने, पोलिसी गर्ने जो मेन निकायका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अझै पनि केही कुराहरू सुधार्नु पर्ने देख्छु म्याम मैले चाहिँ।
हजुर हजुर। उहुँ। नमस्कार, कार्यक्रम शैक्षिक सवालमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा शिक्षा क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग शिक्षा क्षेत्रकै विषयमा कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ स्कटिस हस्पिटालिटी एकाडेमीका बिजनेस डेभलपमेन्ट म्यानेजर सत्यम कुमार बस्नेत। उहाँको परिचय दिने कुरामा उहाँ होटल म्यानेजमेन्ट क्षेत्रमा PhD scholar पनि हुनुहुन्छ भने उहाँ लिभरपुल इन्टरनेसनल कलेजका डिपार्टमेन्ट अफ हेड, होटल म्यानेजमेन्टको डिपार्टमेन्ट अफ हेड पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दा नेपालको शिक्षाको व्यवस्थाको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ भने होटल म्यानेजमेन्ट क्षेत्रको के कस्तो अवस्था छ, यसको स्कोपहरू के कस्ता छन्, नेपालमा यसको अवस्था कस्तो छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुरलाई, एकदम आराम म्याम।
आराम हुनुहुन्छ? अब शिक्षा क्षेत्रकै विषयमा हामी कुराकानी गर्दैछौँ होइन, व्यस्तता अलिकति अगाडि चाहिँ मैले व्यस्तता सोध्न चाहेँ, व्यस्तता कतिको छ?
हजुर, खासै व्यस्त त होइन, आफ्नो जुन वर्किङ टाइम छ त्यो टाइमभित्र चाहिँ व्यस्तै छु म्याम।
हजुर। अब शिक्षा क्षेत्रको कुराकानी गर्दाखेरि यहाँ शिक्षा क्षेत्रमा आबद्ध भएको कति भयो?
म एक्चुअली म्याम म शिक्षा क्षेत्रमा टोटल्ली मैले चाहिँ आफ्नो भएका सिप ज्ञानहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई बाँड्दै आएको चाहिँ टिचिङ लाइनमा लागि म 8 वर्ष पुरा भयो। योभन्दा विगत चाहिँ म चाहिँ पहिला विभिन्न होटलहरूमा चाहिँ म काम गर्थेँ।
हजुर। भनेपछि होटलदेखि लिएर शिक्षा क्षेत्रको जुन यो यात्रा यहाँले जर्नी पार गर्नुभयो नि, यो यात्राको अनुभव बटुल्दाखेरि नेपालको शिक्षा क्षेत्रको अवस्था कस्तो लाग्छ यहाँलाई?
हजुर, नेपालको शिक्षा क्षेत्रको अवस्था राम्रो छ म्याम होइन। एक्चुअली नेपालमा धेरै कलेजहरू चाहिँ अहिले पनि विभिन्न कलेजहरू खोल्दै आइरहेको छ र विभिन्न बाहिरको युनिभर्सिटी डिग्रीको कलेजहरू नेपालमा आइसकेको छ।
हो।
तर पनि अझै के कुराहरू छ जुन मैले भोगेका र मैले चाहिँ रिसर्च गर्दा देखेको कुराहरू चाहिँ अझै पनि केही विषयहरू, केही त्रुटिहरू छ जुन चाहिँ नेपालमा हामी लगायत जुन शिक्षा क्षेत्रलाई चाहिँ हाँक्ने अथवा प्लानिङ गर्ने, पोलिसी गर्ने जो मेन निकायका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अझै पनि केही कुराहरू सुधार्नु पर्ने देख्छु म्याम मैले चाहिँ।
हजुर हजुर। भनेपछि अलिकति शिक्षा क्षेत्रमा अझै सुधारका कुराहरू चाहिँ अलिक आवश्यक नै छ।
हजुर म्याम, अवश्य।
अब यहाँ स्कटिस हस्पिटालिटी एकाडेमीमा बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा काम गरिरहनु भएको छ होइन, सो यो शिक्षा क्षेत्र र व्यापारको बिचको जुन एउटा सम्बन्ध छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर, यस्तो छ म्याम, शिक्षा क्षेत्र व्यापारमा चाहिँ के छ सम्बन्ध के छ भन्दाखेरि चाहिँ आखिरमा हामीले शिक्षा किन दिन्छौँ भन्दाखेरि चाहिँ हामीले शिक्षा दिइसकेपछि त्यो ज्ञान पाइसके पछाडि विद्यार्थी भाइ बहिनीले त्यो ज्ञान चाहिँ कुनै न कुनै व्यापारमा, कुनै कुनै व्यवसायमा एज अ एन्टरप्रेनरको रूपमा चाहिँ उनीहरू अगाडि बढ्न सकोस् भन्ने हिसाबले हामी शिक्षा दिने हो।
हो।
यदि उनीहरूले पढेको कुराहरू चाहिँ भोलिको दिनमा आफ्नो जीवन उपयोगमा अथवा आफ्नो व्यापार व्यवसायमा अथवा आफ्नो डेली लाइफमा त्यो कुराहरू उसले युज गर्न पाउँदैन, त्यसको महत्त्व के हो भनेको उसले आफ्नो जीवनमा बुझ्दैन भने त्यो शिक्षाको महत्त्व केही पनि छैन म्याम। त्यही भएर चाहिँ हामीले विद्यार्थीलाई शिक्षा दिनको लागि चाहिँ यस्तो शिक्षा दिनु पऱ्यो कि जुन शिक्षाले उनीहरूको डेली लाइफमा युज हुनु पऱ्यो र त्यो उनीहरूको डेली लाइफमा युज हुँदा हुँदै त्यो चाहिँ अवश्य गएर पछि व्यापार व्यवसाय एज अ एन्टरप्रेनरको रूपमा चाहिँ उनीहरू अगाडि बढ्नु पऱ्यो।
यहाँले भन्नुभयो नि एउटा जुन यो प्रयोगात्मक शिक्षा, व्यवहारिक शिक्षाको कुरा गर्नुभयो, यो शिक्षाको नेपालमा अभाव कतिको खड्केको जस्तो लाग्छ यहाँलाई?
नेपालमा वास्तवमा भने प्राविधिक शिक्षाको अभाव एकदमै खड्किएको छ। जसरी चाहिँ जापान चाइना चाहिँ जसरी प्राविधिक शिक्षाको लागि अगाडि बढेर चाहिँ उनीहरूको वास्तवमा एउटा सक्सेसको हिस्ट्री हेर्ने हो भने चाहिँ जहाँ जापान र चाइना जुन हिसाबले सक्सेस भएको छ त्यो हिस्ट्री हेर्ने हो भने प्राविधिक शिक्षाले नै गर्दा हो, जुन कुरा चाहिँ नेपालमा अवश्य एकदमै खड्किरहेको छ। हो, बिस्तारै प्राविधिक शिक्षाले पनि टेकअप त गर्दैछ, राइज गर्दैछ, तर अझै पनि यसलाई राइज गर्न अझै टाइम लाग्छ र यो अझै पनि खड्किरहेको अवस्था चाहिँ छ म्याम।
अब अब यहाँ होटल म्यानेजमेन्ट क्षेत्रमा हुनुहुन्छ, यसको डिरेक्ट कनेक्सन भनेको पर्यटन क्षेत्रमा हुन्छ होइन?
एकदम राइट म्याम।
सो यो पर्यटन क्षेत्रको कुराकानी गर्दाखेरि होटल म्यानेजमेन्ट पढिसकेपछि जुन स्कोप हुन्छ नि, त्यो स्कोप नेपालमा कतिको छ र यो पर्यटन क्षेत्रमा यसले कतिको योगदान पुर्याइरहेछ?
ओके, म्यामले पर्यटक क्षेत्रको कुरा उठाउनु एकदम खुसी लाग्यो म्याम। पर्यटक क्षेत्रमा कुराकानी गर्दाखेरि चाहिँ हाम्रो 2018 सालमा चाहिँ 1.17 मिलियन टुरिस्ट नेपालमा भित्रे।
हजुर।
त्यसै गरी क्रमबद्ध रूपमा टुरिस्टको सङ्ख्या बढेर चाहिँ 2019 सालमा चाहिँ 1.19 मिलियन टुरिस्ट नेपालमा आए। त्यो बेलामा चाहिँ जम्मा 1.19 मिलियन टुरिस्ट नेपालमा आउँदाखेरि पनि अहिलेसम्मको रेकर्ड भनेको 1.19 हाइएस्ट जस्तो लाग्छ मलाई चाहिँ। मैले रेकर्ड हेर्दाखेरि चाहिँ 1.19 मिलियन टुरिस्ट नेपालमा आउँदाखेरि चाहिँ त्यो टाइममा पनि हामीले मुक्तिनाथ, मुस्ताङ, पोखरा, जनकपुरका होटलहरू सबै प्याक भइसकेका थिए। मान्छेले होटल पाउनै गाह्रो, डोमेस्टिक टुरिस्टहरूले भिजिट गर्नको लागि पनि होटल पाउनै गाह्रो भइसकेको थियो। कारण के भन्दाखेरि होटलको अभाव भएर नै हो अवश्य पनि है। भनेपछि हामीले 1.19 मिलियन टुरिस्ट हामीले चाहिँ ह्यान्डल गर्दाखेरि चाहिँ हाम्रो होटल पुरै प्याक हुन्छ भने what if 25 lakhs tourist visit Nepal, यदि 25 लाख टुरिस्ट नेपाल भिजिट गर्यो भने चाहिँ त्यो बेलाको अवस्था के हुन्छ त? अवश्य पनि होटल त एकदम प्याक हुने भयो, नपाउने अवस्था भयो। त्यही भएर चाहिँ नेपालमा अझै पनि त्यो किसिमका होटलहरू छन् त छन्, तर त्यो अझै पनि बढ्नु जरुरी छ। र होटलमा काम गर्ने स्टाफहरू अवश्य एकदमै कमी छ। हामीले बाहिरबाट स्टाफहरू मगाइरहनु परेको छ। नेपालमा पढेका विद्यार्थी सबैजना चाहिँ +2 अथवा ब्याचलर पढ्ने बित्तिकै हाम्रो बाहिर जाने पलायन धेरै भएको छ अहिले, जसले गर्दा चाहिँ नेपालमा चाहिँ काम गर्ने main power, skill main power एकदमै कमी छ।
हो। एकदम।
र त्यही भएको भएर चाहिँ नेपालमा ठुल्ठुलो होटलहरू खुलिसकेको छ, हिल्टन, म्यारेट जस्ता होटलहरू नेपालमा खुलिसकेको छ र पोखरामा पनि विभिन्न राम्रो होटलहरू खुलिसकेको छ, स्ट्यान्डर्ड होटलहरू, डिलक्स होटलहरू खुलिसकेको छ। तर पनि त्यसलाई म्यानेज गर्नको लागि त्यसमा चाहिने स्किल मेन पावर अझै पनि कमी छ। किन भन्दाखेरि युवाहरू नै कमी भयो नि त नेपालमा। र अब आयो एचएमको स्कोप। जब हामीलाई थाहा छ कि नेपाल भनेको एउटा पर्यटकीय देश हो र नेपालको इकोनोमिक ग्रोथ भनेको पर्यटक मात्रैबाटै हुन्छ, अरू कुनै उपाय छैन। नेपालमा इकोनोमिक स्ट्यान्डर्ड ग्रोथ हुने हो र इकोनोमिकलाई हाम्रो राम्रो पार्ने हो भने चाहिँ पर्यटक नै हो, टुरिज्म नै हो, अरू कुनै उपाय नै छैन। सो यदि टुरिज्म इन्डस्ट्री हो भने टुरिज्मसँग रिलेटेड त होटल नै हो, होटल चाहियो। त्यही भएर चाहिँ नेपालमा होटल म्यानेजमेन्ट स्कोप एकदमै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले होटल म्यानेजमेन्ट पढिसके पछाडि अवश्य पनि राम्रो स्कोप छ नेपालमा पनि, किन टुरिज्म कन्ट्री हो, टुरिज्म एभ्री इयर आउँछन्, एभ्री इयर टुरिस्ट बढ्छ र त्यो सँगसँगै चाहिँ नेपालले अझै पनि टुरिज्म अझै राम्रो गर्न सक्यो भने नेपालमा धेरै होटलहरू खुल्न बाँकी छ र खुल्ने क्रमबद्ध बढ्दैछ। त्यही भएर अपर्च्युनिटी अझै छ र स्कोप एकदमै हाई स्कोप छ म्याम यसको चाहिँ।
यो होटल म्यानेजमेन्टको कुराकानी गर्दाखेरि यो कोर्स जुन कोर्स छ नि, सहरी क्षेत्रमा त अलिकति राम्रै छ, यसको जुन मान्छेले पर्सेप्सन दिन्छ, आफ्नो एउटा परिभाषा दिन्छ, टिप्पणी गर्छ, एकदम राम्रो छ। तर अलिकति गाउँ क्षेत्रमा, ग्रामीण क्षेत्रमा जाने हो भनेपछि होटल म्यानेजमेन्ट पढ्ने जुन एउटा विद्यार्थीहरूलाई कुराकानी गर्दाखेरि, सोद्धाखेरि उनीहरूको परिभाषा अलिकति फरक आउँछ, अलिकति मान्छेहरूले अलि अर्कै तरिकाले सोच्छ।
एकदम अवश्य राइट, हजुर
के हो र होटलमा काम गर्नलाई कसले पढाउँछ छोराछोरी भन्ने खालको एउटा त्यस्तो कन्सेप्टहरू पनि आइरहेको हुन्छ।
राइट हो, हजुर अवश्य सही कुरा म्याम।
यसमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हामीले सहरतिर चाहिँ अब विभिन्न होटलहरू, रेस्टुरेन्ट, बारहरू होइन, क्लबै भनौँ होइन, यो खुलिसकेको भएर चाहिँ मान्छेहरू त्यहाँ आउने जाने हामीले बुझिसकेको भएर चाहिँ हामीले चाहिँ एउटा होटलमा काम गर्ने भनेको एउटा यस्तो जागिर हो, एउटा यो प्रोफेसनल जागिर हो र एउटा यो हस्पिटालिटी लाइनको हो भनेर हामीले बुझ्छौँ।
हो।
र त्यहाँ काम गर्ने मान्छे कस्तो हुनुपर्छ, उनीहरूको बोलीचाली, उनीहरूको व्यवहार कस्तो हुनुपर्छ, उनीहरूको डिसिप्लिन कस्तो हुनुपर्छ, उनीहरूको ग्रुमिङ कस्तो हुनुपर्छ, उनीहरूको लगाइ खुवाइ कस्तो हुनुपर्छ, सब कुरा हामीलाई थाहा छ। त गाउँ भेगमा के छ भन्दाखेरि चाहिँ एचएम विषय पढाइ त भयो, तर गाउँले क्षेत्रमा चाहिँ त्यो किसिमको होटलहरू डेभलप नभएको भएर चाहिँ अझै पनि त्यहाँको मान्छेहरूले हेर्ने पर्सेप्ट के छ भन्दाखेरि एक होटल म्यानेजमेन्ट पढेको भनेर आखिरमा भाँडै बाँध्ने हुन् होइन।
हो।
र अझै पनि लेडिजहरूलाई, छोरी मान्छेहरूलाई चाहिँ होटल म्यानेजमेन्ट पढिसके पछाडि चाहिँ टाइमको पनि फिक्स हुन्न नि त, राति पनि काम गर्नु पऱ्यो, बिहान पनि दिउँसो पनि फिक्स भएन। सो राति काम गर्ने बित्तिकै ए काम नगर र रातिसँग काम गर्नुपर्ने रहेछ भन्ने उनीहरूको हेर्ने पर्सपेक्टिभ, ए छोरी मान्छे त यार राति 12 बजी होटलमा काम गर्छु भन्ने सेन्स नै अलग जान्छ, जुन एकदमै गलत हो होइन, जुन एकदमै गलत हो है।
एकदम।
त्यही भएर चाहिँ हामीले वास्तवमा भने नि यो कुरा कसरी चाहिँ अब यसलाई दिने भन्दाखेरि हामीले चाहिँ त्यो गाउँले क्षेत्रमा, त्यो ग्रामीण भेगमा चाहिँ हामीले अवेरनेस राइजिङ प्रोग्राम चाहिँ गर्नुपर्छ होइन। त्यहाँ चाहिँ हामीले अवेर गर्नुपर्छ, त्यहाँ मान्छेहरूलाई के अवेर गर्नु पऱ्यो भन्दाखेरि होइन है, होटल लाइन यस्तो लाइन हो होइन, उहाँले बुझ्नु भएको छैन नि त होटल लाइन कस्तो लाइन हो, होटलमा के के हुन्छ बुझ्नु भएको छैन उहाँले होइन। त्यो भएको भएर चाहिँ हामीले बुझेका मानिसहरूले, जसले हामीले बुझिसकेका छौँ, जो जो माथिल्लो निकायमा हुनुहुन्छ, स्थानीय सरकारमा जो जो हुनुहुन्छ, उहाँहरूले सँगसँगै हामीले चाहिँ गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो ग्रामीण क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा अवेरनेस राइजिङ प्रोग्राम गरिदिनु पऱ्यो, जसले गर्दा उहाँको मान्छेहरू अवेर हुन्छ, राइज हुन्छ कि ल है यो विषय यस्तो हुने रहेछ नि त, राम्रो विषय रहेछ नि त, यो पढ्यो भने के के फाइदा हुन्छ, यो विषयको महत्त्व जान्नु पऱ्यो क्या।
हो।
होटल म्यानेजरको महत्त्व के हो त आखिरमा भनेर जान्नु पऱ्यो नि त। यसले त हजुर खालि होटलमा काम गर्ने मात्र होइन नि त, यसले त आफ्नो पर्सनालिटी डेभलपमेन्टमा पनि हेल्प गर्छ, यसले त हजुरको डाइनिङ एटिट्युड पनि सिकाउँछ, खाना कसरी खाने, कसरी बोल्ने, लुगा कसरी लाउने भन्ने कुरा पनि सिकाउँछ।
हो।
सो यो त आफ्नै पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ हो नि त। त्यही भएर चाहिँ होटल म्यानेजर भनेको खालि होटलमा काम गर्ने मात्रै होइन है। होटल म्यानेजर भन्ने बित्तिकै यसले आफ्नो पर्सनालिटीलाई नै डेभलप गर्छ, आफ्नो ग्रुमिङ, आफ्नो लगाइ, आफ्नो खुवाइ, आफ्नो बोलीचाली, आफ्नो डाइनिङ रुट सिकाउँछ यसले हामीले। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हामीले गाउँले क्षेत्रहरूमा ग्रामीण विभागमा गएर गएर चाहिँ हामीले यसको बारेमा चाहिँ एउटा अवेरनेस राइजिङ प्रोग्राम गर्नु जरुरी छ देख्छु म चाहिँ।
यहाँले भने जस्तो एउटा अवेरनेस प्रोग्रामको जरुरी पनि छ, ग्रामीण क्षेत्रमा यो होटल म्यानेजमेन्ट कोर्सेसहरू दिन पनि जरुरी छ होइन।
हजुर, एकदम राइट। हजुर
तर पनि माथिल्लो निकाय जुन अलिकति अब यो कोर्सेसहरू स्थापना गर्ने खालका निकायहरू हुन्छ नि, त्यही निकायबाट पनि ग्रामीण क्षेत्रलाई भन्दा बढी अलिकति प्राथमिकता चाहिँ सहरी क्षेत्रमा चाहिँ दिइन्छ।
हजुर,
किनभने ग्रामीण क्षेत्रमा कोर्सेस पुर्याउनु पर्छ भन्ने थाहा हुँदाहुँदै पनि अब बिजनेसको पर्सपेक्टिभबाट हो या अरू कुनै पर्सपेक्टिभबाट हो थाहा भएन, तर ग्रामीण क्षेत्रलाई चाहिँ त्यति फोकस गरेको जस्तो लाग्दैन। यसमा चाहिँ यहाँ यो ग्रामीण क्षेत्रमा फोकस नगर्नुको पछाडि अब व्यापारै हो या अथवा चेतना फैलाउन नखोजेको हो कि के हो त?
ए राइट। हामीले चाहिँ यसको लागि चाहिँ हामीले गाउँ ग्रामीण विकास ग्रामीण क्षेत्रहरूमा चाहिँ हामीले चेतना नै दिन नसकेका हौँ म्याम। यो कुनै व्यापार व्यवसाय भन्दा पनि हामीले चेतना दिन नसकेका हो, यस्तो किसिमको व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने। हुन त अझै पनि विभिन्न गाउँहरूमा चाहिँ हामीले होमस्टेको कुराहरू आइसकेका छ होइन। सो मान्छेहरू गएर होमस्टे पनि गर्न सक्छन् होइन। यो कुरा जुन हामी सहरमा बुझ्यौँ नि त, गाउँले अझै बुझेन। यो कुरा चाहिँ हामीले चेतना दिन एकदम जरुरी छ अझै पनि गाउँघरमा गएर चाहिँ।
भनेपछि चेतना नै यसको अन्तिम विकल्प हो।
राइट, हजुर,
अब यो शिक्षा क्षेत्रकै कुराकानी गर्दाखेरि अब पर्यटनको कुराकानी पनि भइहाल्यो, जोडिहाल्यो होइन। एउटा पर्यटन क्षेत्रको एउटा देशको मेरुदण्डको रूपमा पनि हामीले लिन्छौँ पर्यटन क्षेत्रलाई।
हो अवश्य,
यो पर्यटन क्षेत्रकै सम्बन्धित शिक्षा क्षेत्र भएर एउटा यहाँले अघि भन्नुभयो होटल म्यानेजमेन्टको महत्त्व बुझाउन जरुरी छ भनेर भन्नुभयो।
राइट, हजुर।
हामीलाई त अब दूरदराजका मान्छेहरूले पनि हेर्नुहुन्छ होइन, दर्शकहरूले हेर्नुहुन्छ। सो यहाँकै मुखबाट होटल म्यानेजमेन्ट क्षेत्रको यो महत्त्व अलिकति सुनौँ न।
होटल म्यानेजमेन्ट विषयको महत्त्व भन्दाखेरि चाहिँ म्याम यो अघि मैले भनिहालेँ, नेपालको इकोनोमिक ग्रोथको लागि चाहिँ एउटा टुरिज्म सेक्टर नै हो।
हजुर।
सो टुरिज्म सेक्टरलाई नै ग्रोथ भइसके पछाडि चाहिँ टुरिज्मलाई चाहिने भनेको एउटा बाटोघाटो, जुन अझै पनि नेपालमा एकदम कमी छ। बाटोघाटो अझै पनि हामी नेपाल सरकारले चाहिँ बाटोघाटोमा अझै ध्यान दिएर ठाउँ ठाउँमा चाहिने बाटोघाटो, ठाउँ ठाउँमा चाहिने पुलहरूको व्यवस्था अझै गर्नु जरुरी छ। यो यसलाई चाहिँ तुरुन्तै हामीले यसलाई चाहिँ गरिहाल्नु पर्ने देख्छु मैले, नेपाल सरकारबाट यो हुने कामहरू भइहाल्यो। अब होटल म्यानेजमेन्ट विषय चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा यो विषय नेपालमा छ है, यसको लागि चाहिँ बाहिर गएर पढ्नु पर्दैन अब है। यसको लागि चाहिँ धेरै पैसा 20-25 लाख खर्च गरेर बाहिर गएर पढ्नु पर्दैन। नेपालमै बसेर चाहिँ हामीले बाहिरको शिक्षा, बाहिरको डिग्री हामी नेपालमै बसेर पाउँछ, आफ्नै घरमा बसेर पाइन्छ भने so why should go abroad होइन।
हो।
नेपालमै बसेर बाहिरको शिक्षा पाइन्छ भने हामीले बिएचएम पढ्न बाहिर जान्छौँ नि, अथवा हामीले बाहिर डिप्लोमा पढ्न बाहिर जान्छौँ भने अब नेपालमा बसेर त हामीले बाहिरको डिप्लोमा पाइसक्यौँ त, बाहिरको डिग्रीको भ्यालु चाहिँ नेपालमा पाइसक्यो त हामीले किन बाहिर जाने अब? र यो कुरा भनेको होटल म्यानेजमेन्ट भनेको प्राविधिक विषय भयो क्या। अघि मैले जोडिहालेँ, जापान र चाइना आज प्राविधिक शिक्षा जसरी अगाडि बढ्यो त्यसरी नै होटल म्यानेजमेन्ट प्राविधिक शिक्षा हो है, जसले गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो स्किललाई डेभलप गर्छ कि उसले यो होटल म्यानेजमेन्टको फुल आफ्नो स्किललाई डेभलप गर्ने, थ्योरी भन्दा पनि यो प्र्याक्टिकल नलेज हो क्या।
हो।
यो चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट सँगसँगै आफ्नो जीवनमा उपयोग हुने आफ्नो पर्सनल डेभलपमेन्ट सँगसँगै चाहिँ यो प्राविधिक शिक्षा हो। र यसमा चाहिँ विद्यार्थी भाइ बहिनी आफ्नो स्किललाई डेभलप गर्नुहुन्छ, आफ्नो स्किललाई चाहिँ उसले एकदम गेन गर्छ। त्यही भएर एकदम यसको भ्यालु र चार्मिङ एकदमै महत्त्वपूर्ण छ क्या यो चाहिँ।
यहाँले अलिकति अगाडि कुरा उठाउनु भएको थियो, युवा पलायनको कुरा उठाउनु भएको थियो नि, र अहिले पनि जोड्नुभयो यहाँले एउटा भ्यालु छ यसको, आफ्नै देशमा एउटा डिग्री पाइसकेपछि किन बाहिर जाने भन्ने कुरा भयो।
हजुर,
तर अहिले युवा क्षेत्रमा हाम्रो नेपालमा पनि अर्न एन्ड लर्नको एउटा प्रणाली विकसित हुँदैछ, बिस्तारै भइरहेछ होइन।
हो, बिस्तारै हुँदैछ। हजुर
एउटा डिग्री पाइसकेपछि जुन तहको जुन एउटा सम्मान या भनौँ एउटा स्यालेरीकै कुरा गरौँ न, जुन पाउनुपर्ने हो नि, त्यो अहिले होटल म्यानेजमेन्टको डिग्री हासिल गरिसकेपछि त्यो मान्छेहरूले स्टार्टिङ फ्रेसरहरूले पाउने कुरा छ त?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। नेपालमा चाहिँ बिएचएम भनौँ अथवा डिप्लोमा भनौँ होइन, यो पढिसके पछाडि चाहिँ यो स्किल गेन गरिसके पछाडि चाहिँ अवश्य पनि बाहिर जतिको स्यालेरी त यहाँ इन्कम हुँदैन, यो अवश्य नै हो।
हजुर। हो।
त्यसको लागि चाहिँ हाम्रो होटल एसोसिएसन नेपाल ह्यानबाट र स्थानीय निकाय सरकारबाट चाहिँ हामीले पहल चाल्नै पर्छ। यसमा जुन हामी चुकेका छौँ, जुन हिसाबले चाहिँ हामीले पैसा खर्च गरेर चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई हामीले स्किल दिएका हुन्छौँ र उनीहरूलाई ब्याचलर अफ होटल म्यानेजमेन्ट अथवा diploma in culinary arts, diploma in hotel जुन विषय पढाउँछौँ त्यो विषय पढिसके पछाडि चाहिँ त्यो किसिमको रोजगारी त पाउँछ उनीहरूले, किचनमा, वेटरमा, बारिस्टामा रोजगारी त पाउँछ, तर त्यो अनुसारको चाहिँ उनीहरूले आफ्नो पढाइमा लगानी गरेको पैसा चाहिँ उनीहरूले उठाउन निकै समय लाग्ने भयो होइन, किनभने उनीहरूको त्यो किसिमको स्यालेरी छैन।
उहुँ, उहुँ, हो, हो।
र यसको लागि अवश्य पनि म के भन्न चाहन्छु भने चाहिँ हाम्रो होटल एसोसिएसन नेपाल ह्यान्डबाट, स्थानीय निकायबाट, हाम्रो पर्यटक बोर्डबाट, नेपाल टुरिज्म बोर्ड सँगसँगै हाम्रो नेपाल सरकारबाट चाहिँ हामीले अवश्य पनि यो कुरालाई मध्यनजर गरेर चाहिँ नेपालमा काम गरेका स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई चाहिँ हामीले अवश्य पनि स्यालेरीको स्तर चाहिँ बढाउनुपर्छ है।
उहुँ,
एटलिस्ट उनीहरूको दिनचर्या चलाउने स्यालेरी चाहिँ हामीले पे गर्न सक्नुपर्छ है।
उहुँ,
उनीहरूबाट स्किल दिने, स्किल त चाहियो नि, स्किल दिइसके पछाडि उनीहरूले स्किल पाइसके पछाडि उनीहरू काम गर्न सक्षम छन् है अब भने चाहिँ हामीले त्यो विद्यार्थीहरूलाई नेपालमै रोक्नुपर्छ, बाहिर पठाएर हुँदैन।
उहुँ,
उनीहरू नै अब युवाले नै हो नेपालको टुरिज्मलाई अगाडि बढाउने, नेपालमा चाहिँ हामीले होटलहरू खोल्ने अथवा होटल चलाउने भनेको युवाले नै हो है। यो कुरा एकदम जरुरी छ। र सँगसँगै मैले के कुरा जोड्न चाहेँ भने जब मात्रै नभएर, जबको लागि त भनिहालेँ मैले स्यालेरी कमी नै छ, जब मात्र नभएर चाहिँ हामीले युवाहरूलाई चाहिँ हामीले अन्टरप्रेन्योर नै बनाउन सक्नु पऱ्यो कि आफ्नै रेस्टुरेन्ट खोल्ने, आफ्नै चियाघर खोल्ने होइन, आफ्नै सानो क्याफे खोल्ने अथवा घरमै बसेर महिलाहरू चाहिँ बेकरी ओभन खोलेर चाहिँ ठाउँ ठाउँमा हामीले केकहरू, डोनट्सहरू हामीले चाहिँ बेकरी प्रोडक्टहरू सप्लाई गर्न सक्छौँ।
उहुँ,
त्यसको लागि चाहिँ नेपालमा चाहिँ माइक्रो लोनको एकदमै अभाव छ कि जुन हामीले चाहिँ अन्टरप्रेनरहरूलाई दिने माइक्रो लोन हुन्छ, लोनको व्यवस्था हुन्छ।
हो।
मैले पढेँ, अब चाहिँ म आफ्नै के गर्न चाहन्छु, मसँग पैसा छैन भने मलाई नेपाल सरकारबाट, म त ब्याङ्किङ सेक्टरबाट चाहिँ मलाई चाहिँ लोनको व्यवस्था भइदियो भने त, कम ब्याजदरमा लोन पाएँ भने त म आफ्नै देशमा बसेर म चिया पसल खोल्छु नि त, म बाहिर जाँदिनँ नि त।
उहुँ, उहुँ,
मैले लोन पाएँ भने त म आफ्नै पसलमा म बेकरी सप खोल्छु, म कफी सप खोल्छु नि त।
उहुँ,
हो, यो कुरामा चाहिँ हामी ध्यान दिनु जरुरी छ म्याम।
उहुँ। यहाँले एकदमै राम्रो कुरा पनि उठाउनुभयो होइन, एउटा जुन आफूले पढिसकेपछि अब नेपालमै केही गर्छु भन्नलाई पनि एउटा इन्भेस्टमेन्ट त चाहिन्छ होइन।
गर्छु भनेर चाहिन्छ। हजुर,
त्यो इन्भेस्टमेन्ट अब नेपाल सरकारबाट उपलब्ध गराइदिन पर्यो भनेर त बार बार कुराहरू उठिरहेको हुन्छ, आग्रह पनि गरिरहनु भएको हुन्छ होइन।
हो, हजुर,
तर पनि नेपाल सरकारले अलिकति यो क्षेत्रलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैन?
एकदमै हो नि म्याम, हो नि, उहाँले एकदमै व्यवस्था गर्नुभएको छ र अझै पनि प्राविधिक शिक्षालाई पनि उहाँले व्यवस्था गर्नुभएको छ, सँगसँगै पर्यटक क्षेत्रलाई नै व्यवस्था भइरहेको छ अहिले त नेपालमा
एउटा इन्कमको जुन एउटा मेन पोइन्टलाई नै व्यवस्था गरेपछि अब कसरी देश विकास हुन्छ जस्तो लाग्छ त अब?
मेन सोर्स। हजुर, त्यही भएर नेपाल अहिले विकसित हुन नसकेको हो नि त म्याम। अहिले हामी नेपाल त हामी डेभलप कन्ट्री भन्नै मिल्दैन, नेपाल त डेभलप कन्ट्री भन्नै मिल्दैन।
हो।
हामी खालि के भन्छ अन्डर डेभलप कन्ट्री भन्छौँ होइन। यो कहिले पनि डेभलप हुने भनेको चाहिँ जबसम्म माथिल्लो निकायबाट पुसअप हुँदैन तबसम्म कहिले डेभलपै हुँदैन। जबसम्म माथिल्लो निकायले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई फोकस गर्दैनौँ है तबसम्म यो कहिले डेभलपै हुँदैन।
उहुँ,
जब देशको मेन स्थिति बलियो हुने टुरिज्मबाट हो भने, जब हामीले आफ्नै युवाहरूलाई टुरिज्ममा चाहिँ हामीले उहाँहरूलाई अपर्च्युनिटी दिन सकेका छैनौँ भने कसरी नेपाल डेभलप हुन्छ?
उहुँ, उहुँ,
आफ्नै देशको मानिसहरूलाई, युवाहरूलाई चाहिँ हामी टुरिज्म सम्बन्धी अवेर गर्न सकेका छैनौँ होइन। हाम्रो देशमा पर्यटक क्षेत्र है, यस्तो ठाउँहरू छ है भनेर हामीलाई थाहा छैन।
उहुँ, हो।
नेपालकै कतिपय डोमेस्टिक टुरिस्टहरू नै हामी विभिन्न ठाउँ गएको छैनौँ भने जब हामी नै जाँदैनौँ भने हामी अर्को आश कसरी गर्ने त?
उहुँ। अब यसलाई अलिकति अवेर बनाउनलाई या भनौँ अलिकति प्रचार प्रसारमा चाहिँ कसरी लाग्नुपर्छ?
प्रचार प्रसारको लागि चाहिँ अब जुन स्थानीय निकायबाट हुने कुरा त्यो त भइ नै हाल्छ, त्यो त उहाँको पाटो भयो। हाम्रो पाटोबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो विद्यार्थीहरूलाई हामीले प्रत्येक कक्षामा त्यो विषयको महत्त्व जोड्नु पर्यो र त्यो महत्त्व चाहिँ उनीहरूले आउने दिनमा नेपालमै बसेर कसरी त्यो विषयलाई अगाडि बढाउन सक्छ त भन्ने कुरा महत्त्व उनीहरूले बुझ्नु पऱ्यो क्या है।
उहुँ, उहुँ,
जस्तै मैले केही विषय पढाउँछु भने त्यो विषयकोले उनीहरूको जीवनी लाइफमा, आफ्नो डेली लाइफमा कसरी युज हुन्छ र त्यो सँगसँगै यो कुराले भोलिको दिनमा तिमीहरूले भविष्यमा नेपालमा बसेर चाहिँ तिमीहरूले के के कुराहरू गर्न सक्छौ भन्ने कुरा जोड दिउँ र त्यसमा पर्यटक कुराहरू जोड दिउँ होइन।
उहुँ, हो। उहुँ,
र हामीले चाहिँ वास्तवमा अहिले चाहिँ म चाहिँ global travel and tourism partnership GTTP र टुरिज्म रिसर्च ट्रेनिङ TRTA संस्थामा म इन्भल्भ छु। त्यसको चाहिँ म करिकुलम ट्रेनर हो।
हजुर।
र हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो GTTP नेपालले चाहिँ हामीले विभिन्न कलेजहरूमा चाहिँ अहिले हामीले BHM college, +2 HM कलेजहरूमा चाहिँ हामीले चाहिँ सस्टेनेबिलिटी टुरिज्म क्लब फर्मेसन गर्दैछौँ कि स्टुडेन्टहरूलाई अवेर गर्दैछौँ हामीले, कि नेपालमा टुरिज्म इन्डस्ट्री छ है, नेपालमा यसको स्कोप छ है भनेर हामीले अहिलेसम्म 136+ कलेजहरूमा चाहिँ हामीले एउटा क्लब फर्मेसन गरिसक्यौँ।
उहुँ,
र प्रत्येक वर्ष हामीले वृक्षारोपणको दिन भनौँ, टुरिज्म डेको दिन भनौँ, लेबर्स डेको दिनमा, यस्तो दिनहरूमा चाहिँ हामीले टुरिज्म सम्बन्धी एक्टिभिटी चाहिँ हामीले गराउँछौँ कि है, वृक्षारोपण गर्ने हो कि अथवा हाम्रो टोल सुधारलाई सुधार्ने हो कि अथवा हामीले कुनै डायलग तयारी गर्ने हो किन भनेपछि हामी चाहिँ त्यसमा लाग्छौँ। र जसले गर्दा चाहिँ हामीले अहिलेसम्म कोसिस गर्दैछौँ कि अबको दिनमा चाहिँ युवा बाहिर जाने होइन, यी युवालाई चाहिँ बिएचएम पढेका स्टुडेन्ट नेपालमै जागिर दिनुपर्छ, नेपालमै राख्नुपर्छ र उनीहरूको भविष्य टुरिज्मबाटै हो, टुरिस्टबाटै भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म चाहिँ अवेर गराउँदैछौँ। र यसको लागि चाहिँ विभिन्न कलेजबाट विभिन्न साथीभाइहरू, विभिन्न कलेजका सङ्घ संस्थाबाट सहयोग भयो भने अवश्य पनि युवाहरू बाहिर पलायन हुनु चाहिँ पर्दैन म्याम।
यहाँले अर्को एउटा टपिक उठाउनुभयो जुन एउटा टेक्स्ट बुक करिकुलमको कुराकानी उठाउनुभयो।
हजुर।
यहाँले अब 8 वर्षभन्दा बढी पनि यो क्षेत्रमा काम गरिसक्नु भएको छ होइन, त्यही भएर मैले यो प्रसङ्ग उठाएँ।
हजुर,
एउटा नेपालको अवस्था हेर्दाखेरि टेक्स्ट बुकमा जुन नेपालको भौगोलिक अवस्था या भनौँ अलिकति अर्थतन्त्र हेरेर या भनौँ नेपालकै सन्दर्भमा रहेर जुन टेक्स्ट बुकमा हुनुपर्ने कुराहरू विकासको लागि एउटा आफ्नै सेल्फ विकासको लागि हुनुपर्ने कुराहरू छ नि, त्यो टेक्स्ट बुकमा कतिको राखेको जस्तो लाग्छ या भनौँ टेक्स्ट बुकमा एउटा चाहिनुपर्ने हाम्रो व्यक्तिगत विकासको लागि चाहिनुपर्ने कुराहरू टेक्स्ट बुकमा कतिको राखेको जस्तो लाग्छ?
हो, हजुर, अवश्य छैन म्याम, छँदै छैन। नेपालको टेक्स्ट बुकमा चाहिँ म एउटा पिएचडी स्टुडेन्ट भएको भएर अथवा मैले पढाएको क्षेत्र भएकोमा के भन्छु भने, पढ्दै पनि आएँ मैले, नेपालको टेक्स्ट बुकमा चाहिँ हामीले स्टुडेन्टलाई आफ्नो जीवनसँग मेल खानको लागि यसको इम्पोर्टेन्स के हो त भन्ने कुरा हामीले विद्यार्थीलाई बुझाउन पनि सकेका छैनौँ र त्यो कुराहरू टेक्स्ट बुकमा छँदै पनि छैन म्याम।
हो।
यो कुरा एकदमै कमी छ र यसलाई सुधार्नको लागि चाहिँ अवश्य पनि अब चाहिँ हामीले प्रत्येक टेक्स्ट बुकमा चाहिँ यसको युजेसहरू चाहिँ हामीले बताउनु जरुरी छ। जस्तै हामीले के फर्मुला लेख्छौँ भने त्यो फर्मुलाको युज के हो त, कहाँ कहाँ युज हुन्छ त, त्यो डेली लाइफमा कसरी युज हुन्छ भन्ने कुरा हामीले त्यहाँ छिराउनुपर्छ र त्यो एकदमै कमी नै छ म्याम।
हो। एकदमै।
नेपालको कुनै पनि टेक्स्ट बुकमा चाहिँ हाम्रो प्राविधिक शिक्षाको सम्बन्धी कुराहरू छैन होइन। हामीले थ्योरी क्लास गरेर पढाउँछौँ जान्छौँ, तर त्यो सँगसँगै प्राविधिक शिक्षा कतिको इम्पोर्टेन्ट छ भनेर हामीले त्यो जोडेका छैनौँ।
छैन।
कुनै पनि होला सबै टेक्स्ट बुकमा प्राविधिक शिक्षा चाहिँ नहोला, तर त्यो टेक्स्ट बुकको पनि के न के त आफ्नो डेली लाइफमा इम्पोर्टेन्स छ होला नि त।
हो।
हो, त्यो सम्बन्धी इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले लेखेका चाहिँ छैनौँ म्याम। त्यो चाहिँ कमी नै छ अवश्य भनेर यसलाई सुधार्न एकदम जरुरी छ।
यहाँले भने जस्तै अब यो टेक्स्ट बुकको एउटा जुन आफ्नो व्यक्तिगत जीवनमा लागू हुने कुराहरू नहुँदाखेरि चाहिँ विद्यार्थीहरूलाई कतिको ह्याम्पर पर्छ त यो कुराले, कसरी विद्यार्थीहरूले यो कुरालाई चाहिँ अब एक्कासी एउटा लेभलबाट आइरहेको हुन्छ तर आफ्नो व्यक्तिगत जीवनमा अलिकति विकासको लागि त एउटा जम्प त मार्नु पर्यो।
हो, यसमा के छ भने अहिले चाहिँ हामीले एसईमा भनौँ अथवा प्लस टूमा भनौँ स्टुडेन्टको फेल हुने सङ्ख्या बढ्दैछ नि।
हजुर हजुर।
अहिले अकाउन्ट्स जुन अहिले भनौँ न विभिन्न विषयहरूमा जुन अहिले फेल हुने सङ्ख्या बढ्दैछ, हेर्नु एचएमए पनि फेल भएका छ स्टुडेन्टहरू। यसमा मेन च्यालेन्जिङ फ्याक्टर के हो भन्दाखेरि विद्यार्थीहरूलाई हामी शिक्षक वर्गले उनीहरूलाई चाहिँ हामीले के बुझाउन सकेका छैनौँ भने यो विषयले चाहिँ अन्यथा लाग्ला, तर अवश्य कुरा के भन्दाखेरि चाहिँ यो विषयको चाहिँ उनीहरूको जीवनमा यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट भइसके पछाडि तिमीहरूले प्र्याक्टिकल्ली नै यो गर्न सक्छौ है, भोलिको तिमीहरूको लाइफको करियरमा यसले यहाँ तिमीलाई सपोर्ट गर्छ है, अकाउन्ट विषय यहाँ सपोर्ट गर्छ, इङ्ग्लिस तिमीलाई यहाँ सपोर्ट गरेर हुन्छ, एचएम पढ्यो भने तिमीले यहाँ सपोर्ट पाइरहेको हुन्छ, यो विषय तिमीहरूको लाइफमा यहाँ सपोर्ट गर्छ है भन्ने कुरा हामीले जबसम्म स्टुडेन्टलाई इम्पोर्टेन्स बताउन सक्दैनौँ तबसम्म स्टुडेन्टलाई त्यो विषयप्रति उनीहरू रुचि नै राख्दैन। हामी त जान्छौँ सर पढाउँछौँ आउँछौँ, फेरि भोलि गयो सर पढाउँछौँ आउँछौँ, थ्योरी गरेर पढाउँछौँ आउँछौँ, होमवर्क चेक गर्छौँ, कपी चेक गर्छौँ, तर त्यो विषयको महत्त्वपूर्ण जबसम्म हामीले आफ्नो जीवनमा आफ्नो लाइफमा यसको इम्पोर्टेन्स के छ भनेर जबसम्म हामीले विद्यार्थीलाई बुझाउन सक्दैनौँ तबसम्म स्टुडेन्टले त्यो विषयप्रति रुचि राख्दै राख्दैन।
एकदमै।
त्यही भएर चाहिँ सम्पूर्ण शिक्षक वर्गहरूले अनि र सङ्घ संस्थाहरू भनौँ, इन्स्टिट्युटहरू भनौँ, युनिभर्सिटीहरू भनौँ, उहाँहरूले चाहिँ अब हाम्रो टेक्स्ट बुकमा पनि कुराहरू जोड दिनु पऱ्यो होइन। र सँगसँगै क्लासमै गरे पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो विषयको महत्त्व तिमीहरूको डेली लाइफमा के डेली लाइफ अपग्रेडमा चाहिँ तिम्रो यो विषयको यहाँ तिमीलाई महत्त्व पुग्छ है, तिम्रो यसमा फेल भयो भने तिमीहरूको यो लाइफमा यहाँ आएर तिमीलाई धोका हुन्छ है, यो कुरा हामीले बुझाउन जरुरी छ।
हो। हो।
बल्ल स्टुडेन्टले बुझ्छ कि यो मेरो जीवनमा इम्प्याक्ट पर्छ भने बुझ्छ, तब मात्रै स्टुडेन्टले चाहिँ त्यो विषयमा रुचि राख्छ।
एकदमै। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
Thank you.
मैले जाँदा जाँदा एउटा अन्तिम प्रश्न पनि गर्न चाहेँ यहाँलाई, होइन? हामीले गुणस्तरताको कुरा त गरिरहेछौँ, तर एउटा जुन सरकारी निकाय र निजी निकायको जुन एउटा गुणस्तरता, शिक्षाको गुणस्तरताको कुरा छ नि, त्यो यहाँले अब यहाँ शिक्षा क्षेत्रमै काम गरिरहेको भएर चाहिँ कस्तो छ यो गुणस्तरताको कुरा, निजी र सरकारीको बिचको भिन्नता कति छ?
हजुर, यस्तो हुन्छ म्याम, गभर्मेन्ट कलेजहरू भनेको चाहिँ सरकारको लगानीमा चलेको भयो र विभिन्न गभर्मेन्ट कलेजहरूमा चाहिँ विभिन्न राजनीतिक दलका सङ्गठनहरू खुलेको भयो, जसले गर्दा चाहिँ गुणस्तर एकदमै घटेको छ।
हो।
प्राइभेट सेक्टर भनेको स्वयं मान्छेको लगानी भयो। जब जहाँ मान्छेको आफ्नो स्वयं लगानी पर्छ त्यहाँ मान्छेलाई माया हुन्छ। जहाँ मेरो पैसा लगानी पऱ्यो भने चाहिँ त्यहाँ मलाई माया हुन्छ नि। जस्तै मैले कुनै संस्थामा लगानी गर्छु नि, त्यो संस्थामा मलाई माया हुन्छ, त्यहाँ मैले राम्रो क्वालिटी दिन खोज्छु, किन भोलि मलाई कलेज चलाउनु छ, भोलि मलाई स्टुडेन्ट एडमिसन गर्नु छ। यदि मैले भोलि मेरो स्टुडेन्टलाई चाहिँ मैले मार्केटमा सेलेब्रेट गर्न सकिनँ भने चाहिँ भोलि मैले स्टुडेन्ट भर्ना हुँदैन, त्यो डर छ नि, त्यो चुनौती छ नि त मलाई। त्यो भएको भएर चाहिँ अवश्य पनि गुणस्तरीय क्वालिटी भनेको चाहिँ प्राइभेटमा छ, जुन गभर्मेन्टमा छैन। किन छैन? गभर्मेन्ट भनेको सरकारको लगानी भयो, मान्छेलाई माया हुँदैन होइन।
हो।
त्यहाँ हामी जस्ट जाने काम गरेर आउने मात्र, त्यहाँ हामीलाई माया हुँदैन कसरी, किन हाम्रो पैसै परेको छैन। अर्को कुरा भनेको चाहिँ नेपालको गभर्मेन्टमा चाहिँ कलेजहरूमा चाहिँ विभिन्न कलेजहरूमा, सबै कलेज भनौँ न, प्रायः म्याक्सिमम् कलेजहरूमा चाहिँ राजनीतिक दलका जुन सङ्गठनहरू छन् यहाँले गर्दाखेरि पनि विद्यार्थीहरूको पढाइमा ह्याम्पर परिरहेका छ र विभिन्न राजनीतिक दलको कुराहरू आउँछन् होइन।
हो।
सो यसले गर्दा चाहिँ वास्तवमा क्वालिटीको हेर्ने हो भने चाहिँ गभर्मेन्टभन्दा प्राइभेटमै राम्रो छ र त्यही भएर चाहिँ प्राइभेट शिक्षामा चाहिँ मान्छेहरूले राम्रो मार्क्स ल्याउने, नतिजा ल्याउने कुराहरू चाहिँ हामीले प्राइभेटबाटै पाइराखेका हुन्छौँ म्याम।
यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद म्याम, हजुरलाई पनि।
आज हामीसँग हुनुहुन्थ्यो स्कटिस हस्पिटालिटी एकाडेमीका बिजनेस डेभलपमेन्ट म्यानेजर सत्यम कुमार बस्नेत। हामीलाई नेपालको शिक्षा क्षेत्र, पर्यटन क्षेत्र र नेपालमा पढिसकेपछि कस्तो स्कोपहरू छ या भनौँ नेपालमा भविष्य कस्तो छ र युवाहरूलाई कसरी देश विदेश पलायनबाट रोक्नुपर्छ भन्ने कुराकानीको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।